वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
रिन्युएबल एनर्जी भयो हैन, अनि रिन्युएबल ट्रान्सपोर्टेसन भयो हैन, वेस्ट म्यानेजमेन्ट भयो, लगायत क्लाइमेट रेजिलियन्स लगायतका कुराहरू हैन, जलवायु परिवर्तनसँग रिलेटेड कुराहरू र सामाजिक क्षेत्रमा पनि जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी हैन, ढल निकास लगायतका सामाजिक बेसिक भनौँ न अब जस्तो सशक्तिकरणको कुराहरू, यसको लागि चाहिँ आवश्यक पर्ने फन्ड रेज गर्नको लागि चाहिँ बन्ड एउटा जरुरी छ भनौँ न, त्यस्तो खालको बन्डहरू इस्यु गर्न सक्छ भने अर्को चाहिँ मैले देखेको नेपालको लागि सम्भावना भनेको चाहिँ यो स्थानीय निकायले गर्न सक्ने बन्ड इस्यु, जसलाई म्युनिसिपल बन्ड हामी भन्छौँ जनरली हैन, जसले चाहिँ स्थानीय क्षेत्रमा विकास, स्थानीय तहमा विकासको लागि, जस्तो काठमाडौँमै पनि काठमाडौँ भ्यालीमा भएका स्थानीय निकाय तिनवटा काठमाडौँ, भक्तपुर र ललितपुरले संयुक्त रूपमा तपाईँको बन्ड इस्यु गरेर काठमाडौँको फोहोर व्यवस्थापन हैन र फोहोरबाट एनर्जी ऊर्जा निकाल्ने र काठमाडौँमा भएका जुन नदीहरू, विभिन्न नदीहरूलाई पवित्र बनाउने हैन, भनौँ न सुन्दर बनाउने, हरियाली बनाउने हैन, यो काम चाहिँ तपाईँको पार्कहरू, ठाउँ ठाउँमा पार्कहरूको व्यवस्था गर्ने यस्ता खालका कामहरू चाहिँ गर्न सक्छ। जस्तो पोखराको महानगरले गर्न सक्छ, पोखरामा टुरिज्मसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ हैन, विराटनगरमा उद्योगसँग रिलेटेड, उद्योग परिवर्तनसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ। त्यसैले विभिन्न स्थानीय निकायहरूले चाहिँ बन्ड इस्यु गरेर चाहिँ विकासको लागि, विकासको पूर्वाधार निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न जस्तो लाग्छ।